नसोच्नुहोस् रिमाको बा, छोरी छिट्टै फर्केर आउँछ। मैले जसरी भए पनि भोलि शिशिर जाने बेलामा बहिनीलाई पठाइदियोस् भन्छु।
ठिक छ, मेरो छोरी छिटोभन्दा छिटो यहाँ आउन पर्यो। अनि त्यो केटो भोलि बिहान यहाँबाट निस्किन पर्यो। अरू कुरो मलाई केही पनि थाहा छैन। आजसम्म हामी बुढाबुढी त्यो छोरीको साथमा कति मिलेर खुसी भएर बसेका थियौँ, तर आज ती पाजीहरूले गर्दा सबै लथालिङ्ग भयो।
भयो, अब धेरै नकराउनुहोस्। शिशिर आयो भने सुन्ला, फेरि नरमाइलो मान्ला। बरु शिशिर गएपछि
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि सहरीया बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आखिरमा भने साथीहरू यता भने रिमाका बुवा अनि रिमाका आमा यानि कि बसन्तेको आमा र झण्डेलेको बाउ भने पहिला एकदमै खुसीसँग बसेको थिए रे। जब चाहिँ शिशिर बसन्तेहरू चाहिँ आइसकेपछि एकदमै समस्या आइसकेको भनेर जनाउँदैछन् आफ्नो श्रीमतीलाई। पक्कै पनि साथीहरू, हुन त होला पनि साथीहरू, आफ्नो आमा कहाँ छन् भनेर खोज्दै आउँदाखेरि साथीहरू कतै गल्ती त भयो होला साथीहरू। र आउनुहोस् साथीहरू, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि एक लाइक गर्न नबिर्सिनु होला र हाम्रो भिडियो कहाँसम्म पुग्छ त्यो ठाउँको नाम लेखिकन अवश्य पठाउन नभुल्नु होला है त।
जति कराउनु पर्छ कराउनु होला, जति गाली गर्नुपर्छ गर्नु होला, तर अहिलेलाई सबै कुरा मनमै राख्नुहोस्।
ठिक छ, अनि खोइ त मलाई चिया, कि त्यो केटालाई मात्र फसाउने हो र?
राख्नुहोस् है, म छिट्टो बनाएर ल्याइहाल्छु।
बसन्ते, तँ कहाँ गएर आएको? बसन्ते, तँ मसित किन यसरी रिसाएको छस् भन् त? सायद भाउजूले तँ भनेर बोलाइ भनेर होला होइन?
साथीहरू, पक्कै पनि बसन्ते रिसाएका त छैनन् आफ्नो भाउजूसँग, तर साथीहरू पहिले काकी भन्थ्यो भने अहिले अचानक भाउजू भन्नु पर्दाखेरि एकदमै गाह्रो भइरहेको छ। यानि कि साथीहरू कविराजको कारणले गर्दाखेरि बोल्न मन मानेको छैनन् बसन्ते। र सुनौँ के भन्छन् है।
तर तँ र शिशिर मेरो लागि कहिले पनि देवर बन्न सक्दैनौ बसन्ते। तिमीहरूलाई मैले आजसम्म आफ्नै सन्तान मानेर तँ भन्दै बोलाएकी छु र भोलि पनि तँ नै भनेर बोलाउने मन छ। खै किन हो किन तिमीहरू दुई भाइलाई जति नै देवर भनेर तपाईँ भनेर साइनो लगाएर बोल्न खोजे पनि यो मनले मान्दै मानेन।
ठिक छ, तपाईँले हामीलाई आफ्नो सन्तानको रूपमा हेर्नुहुन्छ अनि आफ्नै सन्तानलाई जस्तै माया गर्नुहुन्छ अनि
हुन त साथीहरू भाउजू भनेको पनि त आमादेखिको मुनि भाउजू नै आमा नै सरी हुन् साथीहरू। र भने यता राधाले पनि शिशिर र बसन्तीलाई आफ्नै सन्तान झैँ माया गर्छन् र देवरको रूपमा कहिले पनि ठान्दैनन् साथीहरू। यति धेरै माया गर्छन् कि आफ्नो सन्तानलाई जत्तिकै।
तपाईँलाई आमाकै नजरले हेरेका छौँ हामीले। तर मेरा दाइ र भाइ कहिल्यै दाइ र भाइ जस्ता बन्न सकेन।